चाहिँ यो पोर्क मोमो अनि करेन्ट पिरो, एकदम स्पाइसी चाउचाउ लिएर आएको छु।
यो करेन्ट चाउचाउ पिरो। अनि हाफ बोइल अन्डा।
हाफ बोइल अन्डा अनि साथमा चाहिँ चिसो कोक छ।
चिसो कोकको साथमा।
अब बहिनी र म चाहिँ आज कम्पिटिसन गरौँ भनेको, अब बहिनीले चाहिँ मैले जतिको पिरो खान नसक्ने भएको भएर ल ठिकै छ त, अब सँगै खाने कम्पिटिसन नगरिकन भनेर हामी खान थालेको। ल अब हामी खान्छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छु भन्दै ल हामीले खाएको पिरो यो करेन्ट चाउचाउको चाहिँ हेरेर इन्जोय गरिदिनु होला भन्दै ल सुरु गर्छ है त। मिठो।
मिठो पिरो।
यस्तो पो हो त पिरो त।
भेना नखाने?
भेना त खाइसक्यो, भेना त खानै सक्दैन।
पिरो। तर मिठो त मिठो हो नि, पिरो हुने कि बढी हो।
मिठो खालको पिरो हो नि त। पोर्क मोमो पदिनाको चटनीमा बनाएको।
म त खाएको छैन, अब फर्स्टचोटि खाएको।
मिठो छ मोमो। फुटेछ क्या बढी पाकेर। दुइटा सँगसँगै खानु पऱ्यो, अब चिसो हुन्छ। कति मिठो हो है पिरो है। मिठो भयो। हाफ बोइल अन्डा फुटेछ। एकदम मनपर्छ क्या हाफ बोइल अन्डा मलाई त।
कस्तो पिरो खाने पनि।
योभन्दा नि खान्छ पिरो अझै।
हाम्रो नानीले खान्छ बेसी। क्यामराम्यानले खाइदियो नि त।
यो पिरो देखेर पसिना आइसक्यो। मान्दैन नि त तिनीहरूले, यसरी खानुसँगै भन्यो भने पिरो चाउचाउ के भएर कि तरकारीको पिरो पनि खान सक्दैन नि त।
स्यामले खान्न।
सबैले पिरो खान सक्छ भन्ने छैन क्या।
म चाहिँ खान्छु अलिअलि भयो नि, खतरा खान्छ नानीले।
नानीले म मिल्छ।
तपाईँलाई त नानीसँग मिल्छ।
हाँसै आयो। तैँले अस्ति नै खाएको हो त, बिर्सेको?
के?
पोर्क नानी आउँदाखेरि।
त्यति बेला खाएको मैले?
अँ। पोलेको त मजाले पोल्यो।
यो खाँदा लसुन खानुपर्छ नि। लसुनले ग्यास्ट्रिक हुन दिँदैन।
यस्तो छैन मलाई त।
पिरो।
फुटेछ क्या। अब म आइहाल्छु बचाउनु भन्यो बसालेको।
हातले खान्छु मोमो त। मोमो खान सक्दैन होला, धेरै खान सक्दैन मोमो त।
खाने गएर खान नसकेको, त्यही भएर मैले कम्पिटिसन नगर्ने भनेको।
मोमो त सक्दैन म खान, चाउचाउ नि पिरो सक्दैन। अब भोक लागेको भएर खाइदियो।
मलाई मोमो धेरै हाल्दो रहेछ नि त।
बराबरै हो।
आफ्नो घरमा बनाएको।
छ त है मोमो ठुल्ठुलो भएर धेरै सक्दैन।
दोकानको त टिन्डा हुन्छ होला।
चाउचाउ चाहिँ म फर्स्ट भयो।
अलिक कोक चियर्स गर्न नि बिर्सेछ। पिरो चाउचाउ देख्ने बित्तिकै कति खाम जस्तो भयो। सरी।
यस्तो मोमो गर्नु म
यत्रो कोक त अहिलेसम्म खाएको थिएन भाइ मैले। अस्ति खाएँ नि, एक गिलास मात्रै खाएको थिएँ। यस्तो त पिरोसँग त यस्तो मिठो लाग्छ चाउमिन।
सधैँ यस्तै खाने अनि पेट बढाउने।
सधैँ खान सक्दैन। दुई तिनवटा खाने राख्न। कस्तो गोटी पाएको छ है। कम्पिटिसन गऱ्यो भने चाउमिनमा त तैँले सब जित्दो पो रहेछ।
पिरो हुन्छ त्यो चाउचाउको मसला त। यस्तै पिरो हुन्छ।
अन्डा नि खानै पऱ्यो, धेरै भयो।
धेरै खायो अब। अब खानु मैले लास्ट। अब म सक्दिनँ खानु धेरै।
अन्त कोक पनि धेरै थपेर म त सर्लक्कै भ्याएको थपेर।
कोक त
धेरै भयो। टु मच भयो मलाई। आमामामा। यो अन्डा त एक अन्डा त होइन होला, ठुलो छ त। एक अन्डा हो? यत्रो छ त।
दार्जिलिङ म खान्न है मोमो।
अब म नि खान्थिनँ, धेरै भयो।
कोक।
चाउमिन धेरै थियो, खायो। अनि कोक दुई दुई गिलास
चाउमिन धेरै हाल्यो कि।
पिरो त है, मिठो हुने क्या।
मिठो हुन्छ त नि त। फेरि यो करेन्ट मिठो हो नि त।
करेन्ट मिठो हुन्छ, त्यो अर्कोहरू बुल्डकहरू मलाई मन पर्दैन।
यो चाहिँ म सक्दिनँ होला। मैले फेरि पोकको पहिलोचोटि खाएको पहिलो मोमो सकेन खान।
पोकको त मोमो नि मिठो, मासु नि मिठो। अस्ति खाएको लिएर मासु भिडियो गर्नै भ्याएन कि, पकाउँदा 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 पकाउँदा
त्यो खाँदैन के अरे, उसिनेर मात्रै त्यो के रातो हालेर क्या च्याक्क गरेर खान्छ।
त्यसरी खाएको हो नि त हामीले अस्ति। तर भिडियो खिच्ने उयो भएन क्या, आमा आएपछि पहिलोचोटि खाएको हो नि त, हस्पिटलबाट आएपछि। आमालाई छुट्टै बनाउँदा, आफूलाई गर्दा अनि गर्दा सरी, र यो कोकले एकदम आगो गरेर खाएर
पुग्यो। ल, मैले चारवटा मोमो सकिनँ, जीवनजीले यो त भ्याउँछु।
यो चाहिँ भ्याउनुपर्छ। सरी गाइज, मैले चाहिँ यो मोमो चाहिँ भ्याउन सकिनँ, किनभने यो चाउचाउ नै धेरै रहेछ कि, भोकमा त थोरै जस्तो लागेको है, फेरि अन्डा पनि दुई दुईवटा कत्रो कत्रो। यो मोमो चाहिँ भरे बेलुका फेरि छुट्टै ओभनमा तताएर खाजा खान्छु, किनभने फ्रेसै हो नि त, खान्छु।
खानु मिलिहाल्छ।
ल, अब भन्दै हामी दिदीबहिनी, दिदीबहिनी भन्दा पनि मेरो चाहिँ सानो बाको छोरी हो, मेरो प्यारो बहिनी बहिनी हो, उसको घर चाहिँ मङ्गलपुरमा हो। मैले चाहिँ आज आऊ बहिनी, हामी चाहिँ करेन्ट चाउचाउ र यो मोमो चाहिँ यसो मुकबाङ गर्नु पर्यो भनेर बोलाएको। अनि मैले बोलाएपछि बहिनी पनि तुरुन्तै हाजिर भयो, खुसी लाग्यो र अनि खुसीसँगै पिरो चाउचाउ र मोमो पनि इन्जोय गरियो। हजुरहरूले पनि हेरेर इन्जोय गरिदिनु भयो होला भन्ने आशाका साथ बिदा हुन्छु र बिदा हुनुभन्दा अगाडि जहिले पनि भन्ने गर्छु, जेके फ्यामिली च्यानललाई माया गर्नुहोला,
सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, अनि तपाईँहरूले धेरै माया गर्नुहोला जेके च्यानललाई।
फ्यामिली अनि यो के अरे, यसरी यो छोडेकोमा चाहिँ माफी चाहन्छु, किनभने भोकले त खान्छु भनेर ल्याइहालेँ। मोमो पनि हेर्नु न, तिनवटा छ मोमो, मैले त चारवटा कि तिनवटा त खाएँ, टन्नै भयो।
ठुलो भयो।
चाउचाउ यति धेरै, अन्डा सबै चिज खान सकेन, सरी भन्न चाहन्छु। र स्वस्थ रहनुहोला, निरोगी रहनुहोला भन्दै बाई।
बाई।